नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट म मुकुन्द भण्डारीको। पछिल्लो केही दिन यता शीतलहरका कारण चिसो बढेपछि तराई मधेसको जनजीवन प्रभावित बनेको छ। बाक्लो हुस्सु र शीतलहरले जनजीवन कष्टकर बन्दै गएको छ। चिसोका कारण बालबालिका, ज्येष्ठ नागरिक र विपन्न वर्ग बढी प्रभावित भएका छन्। अत्याधिक चिसोका कारण मानिसलाई घर बाहिर निस्किन कठिनाई हुँदा बजारमा चहल पहल समेत कम मात्रामा देखिएको छ। चिसोका कारण स्वास्थ्यमा असर पर्ने सम्भावना भएकाले बालबालिका, ज्येष्ठ नागरिक र शारीरिक रूपमा कमजोर व्यक्तिहरूलाई विशेष ख्याल राख्न चिकित्सकहरूले आग्रह पनि गरेका छन्। चिसो अत्याधिक बढिरहेको छ। यो अवस्थामा देशको तराई तथा मधेस क्षेत्रमा प्रदेश सरकारहरूले कसरी काम गरिरहेका छन्, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला हाम्रो सम्पर्कमा हुनुहुन्छ लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना। मन्त्रीज्यू, तराई मधेसमा अत्याधिक चिसो बढेको छ, शीतलहर पनि छ, यसले जनजीवन प्रभावित पारिरहेको अवस्थामा त्यहाँको नागरिकको सुरक्षाको लागि यहाँले कसरी काम गर्दै हुनुहुन्छ?
हजुर हजुर। अहिले हाम्रो आपतकालीन सुरक्षा समिति चाहिँ जिल्ला प्रशासन मार्फत सम्पूर्ण सञ्चालन हुन्छ। बाह्रै जिल्लामा चाहिँ जिल्ला प्रशासन समितिमा आपतकालीन बैठक चाहिँ सञ्चालन हुन्छ। त्यो बैठक मार्फत र जहाँ जहाँ अति जाडो छ र जहाँ बुढापाकाहरू र आपतकालीन रोगी जुन जाडो थेक्न नसक्ने अवस्थाका मान्छेहरूलाई चाहिँ कम्बलहरू वितरण गर्ने, ब्ल्याङ्केट वितरण गर्ने कार्यक्रम पनि भइरहेको छ। र वन डिभिजन कार्यालय मार्फत दाउरा चोक चोकमा दाउरा बालिदिने र गएर चाहिँ कहाँ कहाँ कुन कुन टोलमा छ त्यो सहयोगी समूहहरू पनि गठन भएको छ, जुन स्थानीय सरकार र प्रदेश सरकारको संयुक्त पहलमा टोल टोलमा बस्ती बस्तीमा चाहिँ सामुदायिक वनका दाउराहरू लिएर चाहिँ चोक चोकमा बालिदिने काम पनि हामीले गरिरहेछौँ। र अहिलेसम्म लुम्बिनी प्रदेशमा जाडोले कठरिएर एकदमै नाजुक अवस्था रहेको र सिरियस भएको अहिलेसम्म सूचना प्राप्त भएको छैन। यसै गरी हामीले अगाडि चलाइरहेका छौँ।
बालबालिकाहरू जो विद्यालय जाने उमेरका विद्यार्थीहरू, उहाँहरू अहिले पनि सबै ठाउँमा विद्यालय बन्द नगरिँदाखेरि चिसोले गर्दा प्रभावित भएका छन्। उहाँहरूमा विभिन्न किसिमका सङ्क्रमणका समस्याहरू देखिने थालेका छन् भन्ने चिकित्सकहरूले बताइराख्नु भएको छ नि।
अहिले यो चाहिँ हजुरले भनेको कुरा सही हो। म पनि यो शिक्षा क्षेत्रमै काम गर्ने मन्त्री भएको कारणले पनि म बर्दघाटमा दाउने देवी माध्यमिक विद्यालयकै कार्यक्रममा गएको थिएँ र मैले त्यहाँ पनि विद्यालयले चाहिँ बिदा दिनुपर्ने अवस्था रहन सक्छ। त्यसैले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ हामी अगाडि बढाउने भन्ने विषयमा कुरा राखेको थिएँ र मुख्यमन्त्रीसँग पनि यो विषयमा कुरा चलाइरहेको छु। र कम्तीमा पनि हामीले जाडोमा केही 10 दिन 15 दिन कति दिन हुन्छ त्यसलाई चाहिँ जाडो बिदाको रूपमा चाहिँ लिनु पर्यो र घरमै तातो न्यानो लुगा लगाएर बस्ने भन्ने खालको चाहिँ टिचरहरू मार्फत पनि त्यो जानकारी हामीले दिएका छौँ र टिचर्सहरूले पनि त्यो चाहिँ जुन किसिमको सुरक्षा अपनाउने कुरा चाहिँ गरिराख्नु भएको छ। मेन अब जिल्ला प्रशासन कार्यालय चाहिँ एकदमै एक्टिभ छ, यहाँ सबै जिल्लामा सर्कुलर पनि भएको छ र त्यही हिसाबले वन डिभिजन कार्यालय र सामुदायिक वनका साथीहरूलाई पनि हामीले अनुरोध गरेर चोक चोक र बस्ती बस्तीमा र जहाँ नाजुक अवस्था छ त्यसमा चाहिँ भएको कुनै सहयोगी संस्थाहरू मार्फत लुगाहरू वितरण गर्ने कार्यक्रम पनि भइरहेको छ। र अब विद्यालयको विषयमा जहाँसम्म अब हामीले एक दुई दिनभित्र कम्तीमा एक हप्ताको लागि मात्रै भए पनि बिदा दिने हो कि भन्ने सोच बनाइरहेछौँ।
विद्यालयको क्षेत्र मात्र नभएर यातायात क्षेत्रमा पनि त्यस्तै देखिएको छ। शीतलहरको कारणले गर्दाखेरि यातायातका साधनहरू चलाउन पनि गाह्रो भएको छ, दुर्घटनाका सम्भावनाहरू बढेका छन्। यसलाई पनि त मध्यनजर गर्नुपर्ने होला नि।
यसलाई यो तपाईँले भनेको कुरा ठिक छ। म दाउनेदेखि बुटोलसम्म ट्रक बसहरू पुरै जाम छ, एक इन्च पनि हिँड्न सक्ने अवस्था छैन र त्यो शीतलहरको कारणले राति गाडी चल्न नसकेको र दाउनेको कुनै ठाउँमा चाहिँ बाटो पनि बनाइरहेको कारणले एकदमै जाम छ भनिरहेछ। र अब यसलाई कुन विधिबाट अपनाउने भन्ने सुरक्षा समितिको बैठक बसाएर अब ट्राफिक साथीहरूलाई कसरी चाहिँ गाइडेन्स गर्ने र उनीहरूलाई चाहिँ कसरी सञ्चालनमा ल्याउने भन्ने विषय अगाडि बढ्छ।
अरू कुराहरू पनि छन् नि योसँग जोडिएका कुराहरू। त्यहाँ सीमान्तकृत गरिब वर्गका व्यक्तिहरू पनि बस्छन् त्यो क्षेत्रमा, जो आफ्ना कुराहरू राख्न सक्दैनन्।
अब यो महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय पनि मेरै अन्तर्गत परेको र शिक्षा मन्त्रालय पनि मेरै अन्तर्गत परेको कारणले अहिले सबभन्दा बढी लगभग 1,00,000 21,000 भन्दा बढीको सङ्ख्यामा दलित समुदायको बसोबास रहेछ। अपाङ्गताको सङ्ख्या पनि त्यस्तै खालको छ र त्यसले गर्दा हामीले दलित अधिकार आयोग भनेर दलितका अधिकारहरू कसरी सुरक्षित गर्न सकिन्छ, पहुँच नभएकाहरूको चाहिँ सुरक्षा, दलितका पहुँच नभएका समुदायहरूको कसरी सुरक्षा गर्न सकिन्छ भन्ने एउटा त्यो विधेयक पनि हामी ल्याउँदैछौँ र आउने सदनमा पेश गर्छौँ।
होइन, मैले अहिलेको अवस्थालाई उद्धृत गर्दै भनेको यो हुस्सु शीतलहरले जुन प्रभावित भएको छ नि त्यो वर्ग बढी छ।
शीतलहरको विषयमा अब हामीले त्यही भन्यौँ नि त, जहाँ जे जुन खालको चाहिँ व्यवस्था छ त्यही कारणले त्यही डिभिजन कार्यालय मार्फत र हाम्रो चाहिँ जुन जुन जिल्लामा चाहिँ जुन जुन निकाय छ त्यो मार्फत चाहिँ हामीले सूचना सम्प्रेषण गर्ने र सक्ने ठाउँमा कुनै सङ्घ संस्था र हाम्रो मन्त्रालयबाट सहयोग गर्ने खालका गतिविधिहरू हामीले अगाडि बढाइरहेका छौँ। र विपन्न विशेष गरी त मुक्त कमैयाको चाहिँ जस्तै बर्दियामा नै 40,000 भन्दा बढी सङ्ख्यामा मुक्त कमैयाको सङ्ख्या छ। त्यस्तै बाँकेमा, दाङमा बढीभन्दा बढी मुक्त कमैयाहरूको बसोबास हुन्छ र तिनीहरूको पनि एकदमै अवस्था नाजुक भएको कारणले कोही चाहिँ नेपालका ठुल्ठुला सहरहरूमा चाहिँ गिट्टी बालुवा र मजदुरी गर्न गइरहेछन् होइन, त्यो चालेर गुजारा गर्नेको जीवनलाई पनि हामीले हेर्नुपर्छ भनेर स्थानीय सरकारसँग पनि हामीले सहकार्य गरेर अगाडि बढिरहेका छौँ।
कुन जिल्ला बढी प्रभावित छन् शीतलहरका कारण अहिले?
अहिले सबभन्दा बढी बाँके, बर्दिया र दाङको तल्लो भाग देउखुरी साइड र यता नवलपरासी, कपिलवस्तु, रुकुन्देमा बढी चाहिँ छ होइन, पहाडी एरियाभन्दा होइन, पहाडतिर त केही न केही घाम लाग्छ। सबै बाह्रै जिल्लामा अलिकति चिसो बढिरहेको छ।
अब यही अवस्था भयो भने त फेरि थप सतर्कता अपनाउनु पर्ने होला, यसको लागि पूर्व तयारी के छ?
अब यो सम्बन्धमा आपतकालीन र विषयमा चाहिँ मुख्यमन्त्रीज्यू 28 गते त्यो विषयको चाहिँ एउटा छलफल काठमाडौँमा पनि छ। क्याबिनेट मार्फत यसलाई शीतलहरलाई चाहिँ यो जोखिमलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने विषयमा चाहिँ चासोको विषय बनाएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ क्याबिनेटमा हिजो आएको छ। हिजो आएको कारणले हिजो क्याबिनेटले चाहिँ निर्णय गरे अनुसार अब सबभन्दा बढी संवेदनशील एरियालाई हामीले कसरी चाहिँ सुरक्षा दिने र तिनीहरूको जीवनोपार्जनको लागि कसरी चाहिँ हामीले सुरक्षा दिने भन्ने विषयमा केही कुराहरू आएका छन्। त्यस विषयमा हामी गम्भीर भएर अगाडि बढ्छौँ र आफ्नो मन्त्रालयको हरेक साधन स्रोत र दाती संस्था जुन हाम्रो मन्त्रालय मार्फत सहयोग गरिरहेका छन् तिनीहरूलाई पनि गुहारिरहेका छौँ र स्थानीय सरकार, प्रदेश सरकार र स्थानीय सङ्घीय सरकारसँग पनि हामीले सहकार्य गरेर अगाडि बढ्ने चाहिँ तयारी गरिरहेका छौँ।
हजुर हुन्छ मन्त्रीज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद। मेरा विचारहरू राख्न दिनुभयो त्यसका लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना। यसपछि अब हामी लाग्दैछौँ मधेस प्रदेशतर्फ। शीतलहरबाट तराई मधेसका जिल्लाहरू प्रभावित भएका छन्। यसबाट शारीरिक रूपमा कमजोर भएका व्यक्तिहरूलाई बढी प्रभावित बनाएको छ। यही अवस्थामा मधेस प्रदेशमा नागरिकहरूको सुरक्षाको लागि अथवा चिसोबाट बच्नको लागि जुन विपन्न वर्ग छ, बढी प्रभावित वर्ग छ, उहाँहरूको लागि प्रदेश सरकारले कसरी काम गर्दैछ, यो विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ मधेस प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंह। मुख्यमन्त्री, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले बाक्लो हुस्सु र शीतलहरको कारणले गर्दाखेरि तराई मधेसको जनजीवन प्रभावित भएको छ। नागरिकहरूको सुरक्षा गर्नु सरकारको कर्तव्य हो। त्यहाँका नागरिकहरूको जनजीवन जुन प्रभावित भएको छ त्यसलाई मध्यनजर गरेर यहाँले के कस्ता कामहरू गर्नुभएको छ?
होइन, खास गरी यो वर्ष पछि आउने यो शीतलहरमा सबभन्दा पहिला त यो शीतलहरमा बढी चिसो भएको समयमा वृद्धदेखि बालबालिकासम्म घरबाट चाहिँ त्यति आवश्यक काम परेको बेलामा मात्रै निस्किनको लागि तपाईँकै माध्यमबाट सम्पूर्ण जनसमुदायमा आग्रह गर्छु। र स्थानीय पालिका जस्तै प्रदेश सरकार, त्यस्तै सङ्घ सरकार, तिनै तहको सरकार छ र तिनै तहका सरकारले काम गरिरहेछन्। यसमा अब विभिन्न स्कुलहरूको त पालिकाहरूले आफ्नो बिदा गरिरहेछ। अब अहिले खास गरी प्रदेश सरकारबाट चाहिँ विभिन्न ठाउँमा आवश्यकता अनुसार माग गरेका जलावनहरू उपलब्ध वन मन्त्रालय थ्रु हामीले उपलब्ध गराइरहेको छु र त्यहाँ चाहिँ जलावन जलाएर त्यो भइरहेछ। त्यस्तै हामीले गाउँ गाउँमा विपन्न परिवार, दलित परिवारहरूलाई त्यहाँ चाहिँ चिसो एरियामा नेपाली सेना, नेपाल प्रहरी र नेपाल एपिएफलाई सबै ठाउँमा चाहिँ आवश्यकता अनुसार त्यहाँ सर्वे गरेर उहाँहरूकै मार्फत चाहिँ आर्मीद्वारा चाहिँ हामीले कम्बलहरू वितरण गराइरहेका छौँ।
हजुर,
प्रदेश सरकारले त्यो हिसाबले हामीले गरिरहेको यही दुईटा कामहरू भइरहेछ र हाम्रो सूचना प्रवाहहरू भइरहेछ, यही गतिविधिहरू भइरहेछ।
यसबाट बालबालिकाहरू पनि बढी प्रभावित छन् भन्छन्, विद्यालय सञ्चालन छन्।
त्यो स्थानीय के छ कि स्थानीय पालिका आफ्नो आफ्नो ठाउँको मध्यनजर राखेर के कस्तो छ त्यो उहाँहरूको आवश्यकता अनुसार उहाँहरूले छुट्टी दिइराख्नु भएको छ। धेरै यो बाल स्कुलहरूको छुट्टी दिएको हामीले सुनेको छौँ र यो विशुद्ध स्थानीय पालिकामा भएको हुनाले स्थानीय पालिकाले आफ्नो एरियामा चाहिँ कहिले छुट्टी दिने नदिने त्यो विषयहरू चाहिँ उहाँहरूमाथि नै निहित भएको हुनाले चाहिँ यो बालबालिकाहरूको अहिलेको समयमा चिसोको समयमा अब त्यहाँ गरिरहेछ।
यो समन्वय त प्रदेश सरकारले पनि त गर्नु पर्ला नि होइन र? अब स्थानीयले प्रदेशले गर्ला भन्ने, प्रदेशले स्थानीयले गर्ला भन्ने, आखिर नागरिकहरू मारमा पर्ने, अहिलेको चाहिँ कठिन अवस्थामा त सबै मिलेर काम गर्नुपर्ने होला नि भन्नु खोजेको।
के विषय के सबै मिलेरै गर्न, सबैको आफ्नो आफ्नो कार्यक्षेत्र अधिकार अलग अलग छ। जहाँ हामीले गर्नुपर्ने त्यो हामीले गरिरहेको छौँ, जहाँ स्थानीय पालिकाले गर्नुपर्ने त्यहाँ स्थानीय पालिकाले गरिरहेछ, जहाँ सङ्घ सरकारले गर्नुपर्ने त्यहाँ सङ्घ सरकारले गरिरहेछ। हामीले गर्नुपर्ने ठाउँमा हामीले चाहिँ जस्तै भनेकै हो, हामीले चाहिँ जलावनहरू जहाँ माग भएको छ त्यो हिसाबले हामीले जलावन दिएको छ। जहाँ जहाँ चाहिँ त्यो जनपद उसमा पोलिटिसियन नराखेर चाहिँ विशुद्ध चाहिँ नेपाली सेना, नेपाल प्रहरी, नेपाल एपिएफलाई चाहिँ जिम्मा दिएछ, त्यहाँ सलेक्सन गरेर त्यहाँ दिनको लागि हामीले रेकमेन्डेसन गरिरहेको छौँ र थप पनि पर्चेस गरेर दिनेको लागि हामीले व्यवस्था मिलाइरहेको
जस्तै चिसो हुस्सु यी कुराहरू भयो, बर्खामा चाहिँ बाढी पहिरो डुबानका कुराहरू यो वर्षेनी भइरहेको छन् होइन, यसको लागि पूर्व तयारीको हामीमा कमी हो।
छौँ। हो, होइन, यसमा के छ कि अब हेर्नुहोस्, अब राज्य अस्ति पनि 21 गते विपद व्यवस्थापनको बैठक थियो, त्यसमा चाहिँ निर्णय हुन सकेन, 28 गते पुनः भइरहेछ। त्यसमा अब सङ्घ उता पहाडमा चाहिँ आएको भूकम्पलाई बढी फोकस गरेर भइरहेछ, तर तराईमा पनि त्योभन्दा कम समस्या होइन कि गर्मीयाममा चाहिँ आगलगी भएर एकैचोटि त्यहाँको घर खानेकुरादेखि लिएर सबै नष्ट भएर जान्छ। त्यो नष्ट भएको घर परिवारलाई पनि त्यो विपद व्यवस्थापन समितिबाट चाहिँ प्राधिकरणबाट चाहिँ घर बन्नुपर्ने, बाढीको समयमा बाढीबाट घर तबाही त जे हुन्छ हुन्छ, अब वर्षभरि खाने बाली पनि नष्ट भएर जान्छ। त्यो बाली नष्ट भएको बालीहरूलाई पनि हामीले चाहिँ त्यतातिर फोकस गर्नुपर्छ राज्यद्वारा। त्यस्तै चाहिँ तपाईँको अहिले चाहिँ यो शीतलहरीको समय हो, शीतलहरीमा पनि अब त्यहाँ हिसाबले अब चिसो याममा धेरै भइरहेछ। त्यसमा चाहिँ अब चिसोको कारणले ऊ केही गए पछाडि त्यहाँ सङ्घ सरकारबाट त्यो पनि केही राहत त उपलब्ध हुन्छ, त्यसमा हाम्रो प्रदेश सरकारबाट पनि केही गर्न सकिन्छ भने त्यो गरिन्छ।
अरू क्षतिका कुराहरू छन् नि, यसै बालीलानी नष्ट हुने कुराहरू, तरकारी बारीमा समस्या देखिएका कुराहरू, यो पनि त होला नि। के के छन् अरू समस्याहरू त्यहाँ?
अब धेरै धेरै समस्या छ मधेसमा त खास गरी तपाईँको कुनै पनि यस्ता विपदको समय छैन कि जसमा कि अब यहाँ इफेक्टहरू पर्दैन। त्यसै कारण चाहिँ हरेक डिजास्टर चाहिँ यहाँ चाहिँ इफेक्ट परिरहेछ, चाहे त्यो गर्मी यामको आगलगीबाट होस् या चिसो याममा कोल्ड वार्मिङबाट होस् अथवा चाहिँ तपाईँको यो बाढीको समयमा बाढीबाट चाहिँ बाढी पहिरोबाट पनि यहाँ चाहिँ अतिरिक्त क्षति नै हुने गरेको।
समस्या हुन्छ, वर्षेनी आउँछ भनेर पन्छेर त भएन, यसलाई समाधान त गर्नुपर्ने होला नि त, पूर्व तयारी त गर्नुपर्ने होला नि।
होइन, पन्छिएर के हो, सुन्नु न, के छ कि पन्छिने काम कोही गर्दैन। रह्यो साधन स्रोत, हामीले प्रदेशलाई कति साधन स्रोत दिएछ र हामी प्रदेश सरकारले कति साधन स्रोतमा काम गरिरहेछौँ, हरेक कुरो इम्पोर्टेन्ट छ। कुनै कुरो यस्तो छैन कि त्यहाँ चाहिँ इम्पोर्टेन्ट छैन, हरेक कुरो इम्पोर्टेन्ट छ, चाहे त्यो विकास निर्माणको कुरो होस्, चाहे स्वास्थ्य शिक्षाको कुरो होस् अथवा यो विपद व्यवस्थापन सम्बन्धीको। तर राज्यबाट आउने पैसा कति आइरहेछ त्यो पनि वकालत गर्नु जरुरी छ। राज्यबाट आउनुपर्ने सङ्घबाट चाहिँ 14%मा 7वटा प्रदेश, 14-15%मा 753वटा, 753वटा छ।
मुख्यमन्त्रीज्यू, मैले यहाँनिर यहाँको कुरालाई जोड्न खोजेको होइन।
हजुर
अब केही कुराहरू के हुन्छ भने ठुलो बजेटका कुराहरू हुन्, सङ्घ सरकारले सहयोग गर्नुपर्ने कुराहरू होलान्, तर केही कुराहरू सामान्य कुराहरू सहजीकरण गर्दाखेरि पनि नागरिकहरूलाई राहत हुने कुराहरू हुन्छन्।
हजुर
जस्तै चिसो समयमा चिसोको समयमा मैले जोड्न खोजेको चिसो समयमा चाहिँ सबै गरिब हुँदैनन्, गरिब परिवारलाई चाहिँ न्यानो कपडाका कुराहरू अथवा चाहिँ दाउराका कुराहरू, यी यावत कुराहरू अथवा जनचेतना जगाउने कुराहरू पनि त ठुलो, यो त प्रदेश सरकारले पनि त गर्न सक्छ नि।
सामान्य यता सुन्नु न तपाईँ, होइन, तपाईँ यसो गर्नु न, मध्य प्रदेशको कति विपन्न परिवारको छ त्यो पहिला डाटा हेर्नुहोस्। यहाँ सङ्घ संस्थाबाट चाहिँ पनि भइरहेछ, स्थानीय पालिकाबाट पनि भइरहेछ, प्रदेश सरकारबाट पनि भइरहेछ, तिनै तहबाट गरिरहेछ। त्यहाँ जहाँ ग्यापिङ छ त्यहाँ ग्यापिङमा गरिरहेछ। स्थानीय पालिकाको पनि आफ्नो पालिकाको भित्र उहाँहरूलाई पनि विपद व्यवस्थापनको जिम्मेवारी दिएको छ, नदिएको होइन।
हजुर
प्रदेशलाई पनि दिएको छ। प्रदेशलाई चाहिँ राहत वितरण गर्नको लागि खासै त्यो क्राइटेरियामा दिएको छैन। त्यसकारण चाहिँ राहत वितरणको तापनि हामीलाई नभए पनि हामीले चाहिँ त्यो विभिन्न सङ्घ संस्थाहरूलाई पनि भनेकै हुन्छ। हामी चाहिँ यता चाहिँ हामी चाहिँ यतातिर पनि हामी गरिरहेछौँ। त्यसकारण चाहिँ अब स्थानीय पालिकालाई त्यो राहतहरू वितरण गर्ने, त्यहाँ लोकल राहतहरूमा चाहिँ त्यहाँ स्थानीय पालिकाको अधिकार दिएको छ। यहाँ प्रदेश सरकारलाई राहतै वितरण गर्ने भनेको छैन। कार्यविधिमा चाहिँ प्रदेश सरकारले लजिस्टिक व्यवस्थापन गरिदिने, यता गरिदिने भनेर त्यो ठोस नीतिगत रूपमा भनेको छ। तथापि हामीले चाहिँ कहाँ ग्याप छ, कहाँ ग्यापमा पुगेको छैन, त्यो ग्यापलाई हामीले पुरा गर्ने प्रयास गरिरहेछौँ। र यो मध्य प्रदेशको अब सबभन्दा अत्यधिक पपुलेसनको एरिया हो। यहाँ फेरि कुनै यस्ता विपद छैन कि त्यो विपदमा त्यो गर्न सकिन्छ भनेर त्यो छैन कि यहाँ चाहिँ सबै विपद आइरहेछ, सबै विपदको त्यतिकै इफेक्ट परिरहेछ।
हजुर,
यसकारण चाहिँ यो भन्न सकिँदैन कि यसमा चाहिँ कम छ उसमा बढी छ भनेर। अनि तपाईँ गर्मीको एरियामा हेर्नुहोस्, ड्रट पर्छ, पानी सुक्खा, कलदेखि लिएर सबै सुकिहाल्छ। त्यहाँ चाहिँ पानीले सिँचाइलाई पानी पाइरहेदैन, गर्मी घर आगो लागिबाट जलेर जान्छ। त्यस्तै चिसो एरियामा त्यतिकै हुन्छ, बार्खामा त्यतिकै हुन्छ। त्यस कारण चाहिँ अब आफ्ना आफ्ना सरकारले चाहिँ देखिरहेछ, हामीले पनि प्रदेश सरकारबाट गर्न सक्ने जति छ हामी त्यसमा पछाडि भएका छैन। हामी आफ्नो नागरिकलाई बचाउनको लागि हर सम्भव प्रयास गरिरहेछौँ।
अहिले अत्याधिक चिसो बढेको छ होइन, हुस्सु पनि लागेको छ, शीतलहर पनि भइरहेको छ। यो अवस्थामा नागरिकहरूलाई सुरक्षित रहनको लागि के आह्वान गर्नुहुन्छ?
म त तपाईँकै माध्यमबाट सुरुमै भनेको थिएँ कि एकदम अत्यन्तै जरुरी काम छ भने त्यो मात्रै घरबाट बाहिर निस्केर जानु पर्यो, नभए त्यहाँ चाहिँ घरमै चाहिँ सुरक्षित आगो जलाएर, किनभने त्यसमा पनि अलिकति मिस भयो भने अर्को विपद आउन सक्छन्। त्यस कारण चाहिँ सुरक्षित रूपमा आगो सेकेर न्यानो कपडा लगाएर न्यानो उसमा घरमै बस्ने, अधिकांश सबैलाई घरमै बस्न अधिक म आग्रह गर्न चाहन्छु तपाईँको माध्यमबाट, किनभने एकदम जरुरी काम छ, मेडिसिन लिन जानुपर्छ, अफिस जानुपर्ने छ भने त्यस्ता जरुरी कामहरूमा मात्रै निस्क्यौँ, नभए घरमै बसेर चाहिँ अलिकति यो समयमा बस्नुपर्ने।
हुन्छ मुख्यमन्त्रीज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंह। मध्य प्रदेशपछि अब हामी सुदूरपश्चिमतर्फ जाँदैछौँ। सुदूरपश्चिममा पनि शीतलहरले जनजीवन प्रभावित पारेको छ। त्यहाँको अवस्थाको बारेमा जानकारी दिन हाम्रा संवाददाता जगत साउद हाम्रो सम्पर्कमा हुनुहुन्छ। अहिले देशभरि नै हुस्सु र शीतलहरको कारणले जनजीवन प्रभावित भएको छ। सुदूरपश्चिमको अवस्था के छ बताइदिनु न।
यहाँले भनिसक्नु भएको जस्तै कैलाली कञ्चनपुरमा पनि विगत सातादेखि चिसो अत्याधिक बढेको छ, शीतलहर पनि चलिरहेको अवस्था छ र कैलाली कञ्चनपुर तराई क्षेत्र भएको कारणले चिसो यो पुस महिना माघ महिना, पुसदेखि माघ महिना पुरै 2 महिना नै बढी चिसो हुँदै आएको विगतमा यसपालि पनि चिसो अत्याधिक बढिरहेको छ र बिहान र साँझ पख शीतलहर चल्ने गरेको छ र पहाडी जिल्लातिर पनि दिउँसो घाम लागे पनि साँझ बिहान चिसो छ भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। खास गरी चिसोले कैलालीको जनजीवन प्रभावित भएको छ, असर परेको छ। चिसोबाट ज्येष्ठ नागरिक अनि गर्भवती महिला, बालबालिका र यो दैनिक जो ज्यादारी गरी काम गर्ने जुन समुदाय छ त्यो वर्ग, त्यो दैनिक मजदुरी गर्ने समुदाय पनि बढी प्रभावित भएको देखिन्छ।
हजुर,
र चिसो बढेपछि केही दिन अघि मात्र यहाँका स्थानीय प्रशासनले स्थानीय तहका प्रमुख उपप्रमुखलाई बोलाएर यो विपद, सम्भावित विपद जोखिमबाट यो शीतलहरबाट कसरी बच्न सकिन्छ भनेर बैठक गरेको थियो भने सबै पालिकाहरूले चाहिँ यो पूर्व तयारी अपनाउने, शीतलहर चिसोबाट बच्नका लागि नागरिकलाई सचेतना गराउने, अत्यधिक चिसो भयो भने भोलि राहत दिने कुरा जस्तो दाउरा वितरण कुरा हुन्छ, त्यसपछि कपडाको कुरा वितरण कुरा हुन्छ, यी सबै कुरालाई जो गर्ने व्यवस्थापन गर्ने भनेर चाहिँ छलफल भएको थियो र खास गरी स्थानीय तहहरू त्यसतर्फ लागिरहेछन् भनेर चाहिँ जानकारी प्राप्त भएको छ।
शीतलहरको कारणले गर्दाखेरि बालबालिकाहरू बढी प्रभावित छन्, विद्यार्थीहरू बढी प्रभावित भएका छन् भन्ने कुरा आइरहेको छ र धेरै ठाउँमा विद्यालयहरू पनि बन्द भएका छन्। त्यहाँको विद्यालय के छन्, सञ्चालनमा छन् या बिदा दिइएको अवस्था हो?
यहाँले भने जस्तै एकदमै अत्याधिक चिसो भएको ठाउँमा केही विद्यालयहरू बन्द गरेको अवस्था पनि छ भने अब अधिकांश ठाउँमा विद्यालय खुला रहेको अवस्था छ, शैक्षिक संस्था खुला भएको अवस्था छ। किनभने जो प्राइमेरी तहको जुन पठन पाठन जुन विद्यालयहरू छन् त्यसमा चाहिँ विद्यार्थीलाई चाहिँ त्यो अवस्था मौसमको प्रतिकूल छ भने बन्द गर्ने, अनुकूल छ भने चलाउने भनेर पनि आइरहेको छ। र यो अर्को यो सँगसँगै विद्यालय सँगसँगै बच्चाहरूमा चाहिँ यो श्वास प्रश्वासको समस्या, रुगाखोकी समस्या देखिएपछि अहिले यहाँको सेती अस्पतालदेखि अरू सरकारी सङ्घ संस्थाहरूमा पनि यो बालबालिकाहरू चाहिँ उपचार गर्न बालबालिकाको सङ्ख्या बढेको छ भनेर यो चिकित्सकले जानकारी दिएको अवस्था छ। र यो चिसोमा सबैभन्दा बढी बालबालिका नै परेको भनेर चाहिँ देखिन्छ। त्यसैले स्वास्थ्य कर्मीको भनाइ के छ भने सकभर यो चिसो बढेको अवस्थामा बालबालिकालाई विद्यालय सकभर नपठाउँदा पनि हुन्छ भन्ने पनि छ र उहाँहरूलाई न्यानो कपडा लगाउने, तातो कुराहरू खुवाउने सकिन्छ भने तल्लो प्राइमेरी तहमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ घरमै राख्दा उपयुक्त हुन्छ भनेर स्वास्थ्य सल्लाह दिएको अवस्था छ भने कैलालीमा चाहिँ अत्यधिक चिसो भएको ठाउँमा केही ठाउँमा विद्यालय बन्द भए पनि अरू ठाउँमा सुचारू भएको अवस्था छ।
कैलाली कञ्चनपुरमा पनि धेरै गरिब बस्तीहरू छन्, मुक्त कमैया शिविरहरू छन्, त्यहाँ अहिले पनि चाहिँ समस्याहरू छन्, शीतलहरले गर्दा चिसो बढेको छ। त्यो ठाउँमा सरकारले विशेष व्यवस्था गरेको छ कि?
यहाँले भने जस्तै वास्तवमा कैलाली कञ्चनपुरको यो मुक्त कमैया शिविर, सुकुम्बासी शिविर, जति भूमिहीन शिविरमा चाहिँ वास्तवमै चिसोले अत्यन्तै समस्या ग्रस्त भएको अवस्था छ। उहाँहरू चाहिँ राज्यबाट हामीले जति पाउनुपर्ने पाएको छैनौँ र हाम्रो सुनवाई भएको छैन। हाम्रो अहिले चिसोबाट बच्ने एकमात्र उपाय भनेको हाम्रो आगो हो र हामी आगो दाउरा बालेर यो आगो बालेर चाहिँ यो दिन कटाइरहेको छौँ भन्ने कुराहरू उहाँले गरिनु भएको छ। मैले यस सन्दर्भमा पनि यहाँको स्थानीय प्रशासनसँग कुरा गरेको थिएँ। उहाँहरूले चाहिँ हामी त्यस्तो कुनै पनि समुदायबाट, कुनै पनि शिविरबाट, कुनै पनि गाउँ बस्तीबाट चिसोले कठ्याङ्ग्रिएर जनजीवन अत्यन्तै प्रभावित भएको छ, चिसोले गर्दा जनजीवन कष्टकर छ भने हामीलाई जानकारी प्राप्त हुने बित्तिकै हामी सम्बन्धित पालिकासँग समन्वय गरेर त्यहाँका नागरिकलाई चाहिँ हामी न्यानो कपडा वितरण कुराहरू, राहतको कुरा दिने कुराहरू र अथवा चिसोबाट कसरी बचाउन सकिन्छ भनेर हामी चाहिँ उहाँहरूलाई चाहिँ वैकल्पिक व्यवस्था गर्न सकिन्छ भनेर चाहिँ यहाँको स्थानीय प्रशासनले भनेको छ। तथापि अहिले कैलाली कञ्चनपुरमा चिसो अत्याधिक बढे पनि त्यस्तो झन्झनको तर्फ कुनै पनि क्षति भएको अवस्था देखिँदैन भने चिसो चाहिँ बढेको अवस्था छ।
जब चाहिँ यहाँले भन्नु प्रशासनले चाहिँ हामी तयार छौँ भनिराखेको छ, तर नागरिकहरू त्यहाँ स्थानीय बासिन्दाहरूको भनाइ के छ?
स्थानीय बासिन्दाहरू त हामी राज्यले हामीलाई सधैँ दिन्छु भन्छ, राहत दिन्छु भन्छ, गर्मीमा पनि भन्छ, चिसोमा दिन्छु भन्छ, तर हामी कहाँ पुग्दैन, आए पनि ढिलो गरी आउँछ भन्छ। अनि स्थानीय प्रशासनले चाहिँ पालिकालाई भन्ने, पालिकाले वडा देखाउने, वडाले चाहिँ अरू निकाय देखाउने हुँदा अलिक समस्या, अलिक समन्वयको अभाव देखिन्छ। यहाँले भने जस्तै वास्तवमा यो जुन सुकुम्बासी बस्ती, दलित बस्ती, भूमिहीन बस्ती, अरू गरिब बस्ती छ त्यहाँ चाहिँ चिसोले जो प्रभावित छन् त्यहाँको क्षेत्रको बासिन्दाको लागि वास्तवमै यो चिसोमा अहिले रातको अथवा रातमा भए पनि के हुन्छ, दाउरै वितरण गर्न सकिने अवस्था तर त्यस्तो कहीँ कतैबाट भएको देखिन्न। तर यहाँ स्थानीय पालिका र यहाँको भनौँ न स्थानीय निकायका स्थानीय प्रहरी प्रशासनका बिच चाहिँ समन्वयको अभाव देखिन्छ। त्यो समन्वय गरेर उहाँहरूलाई छिटोभन्दा छिटो जहाँ अत्यन्तै बढी चिसो बस्ती छ, जहाँ अत्यन्तै चिसो कारण जनजीवन कठ्याङ्ग्रेको अवस्था छ, कष्टकर, त्यहाँ चाहिँ राहत पुर्याउनु पर्छ, राहत चाहिँ हामीलाई दिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको अवस्था छ।
हुन्छ जगतजी, कैलाली कञ्चनपुरको अवस्थाको बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
बाक्लो हुस्सु र शीतलहरका कारण जनजीवन निकै प्रभावित भएको छ। शीतका कारण सडकमा गुड्ने सवारी साधनको चाप पनि घटेको छ भने मानिसहरू पनि बाहिर निस्किन सकिरहेका छैनन्। चोक चोक तथा पसल अगाडि आगो तापेर मानिसहरू बसिरहेको अवस्था छ। यो अवस्थामा स्वास्थ्यलाई मध्यनजर गर्दै नागरिकहरूले कसरी सुरक्षित रहन सकिन्छ, अझै चिसो बढ्ने सम्भावना रहेको बताइरहँदा योबाट कसरी बच्न सकिन्छ, यो विषयमा आज हामीले वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर विधाननिधि पौडेललाई सोधेका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
केही दिन यता मधेस र तराईका जिल्लाहरूमा बढी चिसो देखिएको छ, शीतलहर चलेको छ, हुस्सु चलेको छ, यसले गर्दाखेरि त्यहाँको जनजीवन प्रभावित भएको छ। यो अवस्थामा के कुरामा ध्यान दिनुपर्छ, कसरी बच्न सकिन्छ?
यो त स्वाभाविक नै हो। अब यो ठन्डीको समयमा चाहिँ नि प्राय गरी मौसमको परिवर्तनले गर्दाखेरि शीतलहर चल्छ तराईमा होइन, र पहाडतिर चाहिँ पहाडी जिल्लामा हिउँ पर्छ, त्यस्तै पहाडी जिल्लाहरूमा पानी परेर चिसोहरू भइराखेको हुन्छ।
हजुर।
यो समयमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आफूलाई कसरी बचाउन सकिन्छ, बच्चा बच्चीहरूलाई कसरी सबभन्दा बढी चाहिँ बच्चा बच्चीहरूलाई चिसो बढी लाग्छ होइन, र बुढापाकाहरूलाई बढी चिसोले भेट्ने हुन्छ। त्यसो भएर यो अवस्थामा बच्चा बच्चीहरूलाई अलि राम्रो किसिमले कपडाहरू लगाइदिने, टोपी लगाइदिने, तल जुत्ता मोजाहरू लगाइदिने र न्यानो कपडाहरू लगाइदिने र घरमा पनि अलि तातो भएर चाहिँ नि सिरकमा छोप्ने होइन।
हजुर
राति चाहिँ नि अलिकति यो बेलामा अब अरू रोगहरूले पक्रिने पनि चान्सहरू बढी हुन्छ। त्यस्तै बुढापाकाहरूमा पनि इम्युनिटी पावर कम छ, उहाँहरूको चाहिँ नि त्यो रोग निरोधक शक्ति कम हुन्छ होइन, त्यत्तिकै शरीर चाहिँ जीर्ण बनिराखेको हुन्छ।
हजुर
त्यसो भएर त्यस समयमा पनि उहाँहरूलाई पनि त्यही किसिमले तातो कुराहरू, झोल पदार्थहरू प्रशस्त खान दिने, तातो पदार्थहरू खानु पर्यो, तरल पदार्थहरू र पौष्टिक आहारहरू पनि खाने र राम्रो कपडा लाएर बस्ने।
हजुर
अरूभन्दा पनि चिसो चाहिँ नि घाँटीबाट र खुट्टाबाट जान्छ, त्यसबाट चिसो चिजहरू खानु भएन र घाँटीमा पनि अलिकति चाहिँ मफलर सफलर लाएर बस्ने होइन, टोपी लगाउने अनि जुत्ता सकेसम्म चाहिँ मोजा लगाएर जुत्ताहरू लगाउँदाखेरि चाहिँ नि अलिकति बच्न सकिन्छ। भएको चाहिँ नि विन्टरमा अब आफ्नो अब भएको अब छ भने कपडाहरू राम्रो राम्रो लगाउने, अलिकति न्यानो कपडाहरू, ज्याकेटहरू, स्वेटरहरू लगाउँदाखेरि बचिन्छ। र अब जाडोमा चाहिँ बाहिर ननिस्किने, अब त्यहाँ पनि धुवा धुलोहरू बढी हुन्छ होइन, बरु घरभित्रै बस्दाखेरि राम्रो हुन्छ।
हजुर।
घरमा चाहिँ हावा पनि बढी चल्दैन होइन, अलिकति आधाभन्दा बढी जाडो त घरभित्र आफै बसे पनि के अरे बच्न सकिन्छ जाडोबाट।
डाक्टर साहब, यहाँले न्यानो गरेर बस्ने भन्दाखेरि धेरै ठाउँमा अहिले हिटर प्रयोग गर्ने पनि हुन्छन्, त्यसले गर्दाखेरि दुर्घटना भएका समाचारहरू पनि आइरहेका छन्।
हजुर हो, अब यो कस्तो छ भन्दाखेरि अब त्यो इलेक्ट्रिसिटीहरू राम्रोसँग सप्लाई भएको ठाउँमा त हिटरहरू प्रयोग गरेर आफूले आफ्नो उसमै नि आफ्नो नजरमै भनौँ अथवा चाहिँ आफूले देखिने किसिमले चाहिँ आफ्नो नसुतिन्जेल चाहिँ हिटर बाल्ने, केही समय बाल्ने, केही समय निभाउने गर्दा राम्रो हो होइन। राति सुतिराखेको बेला चाहिँ हिटरहरू बालिदियो अथवा चाहिँ नि भित्र आगो नै फुकेर चाहिँ नि सबै झ्यालढोकाहरू बन्द गऱ्यो भनेदेखि त कार्बन डाइअक्साइड बढी हुन्छ होइन। त्यसरी कम मक्कलमा चाहिँ नि कोइलाहरू राखेर बाल्ने चलन हुन्छ अथवा चाहिँ नि ग्यास हिटर नै बालेर सुत्ने चलन हुन्छ। त्यसले गर्दाखेरि अक्सिजन चाहिँ सब ड्राई गरेर आइदिन्छ, अक्सिजन हुँदैन त्यो कोठाभित्र अक्सिजनहरू सब चाहिँ खतम हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ कार्बन डाइअक्साइड बढी भएर निसासिएर मर्ने पनि चान्सहरू भइराखेको छ। निसासिन्छ मान्छेहरू होइन, थाहा भएन, सुतिराखेको बेलामा चाहिँ कार्बन डाइअक्साइडमा बेहोस गराइदिन्छ। त्यसो गर्नु चाहिँ हुँदैन होइन, झ्याल चाहिँ खुला राख्नुपर्छ झन् त्यस्तो बाल्यो भनेदेखि। र अब हिटरहरू पनि बढी बाल्नु हुँदैन, किन भन्दाखेरि हिटर सर्ट भएर होइन, इलेक्ट्रिसिटी सर्ट भएर चाहिँ नि आगो लागेको घटनाहरू पनि छन्। र घरभित्र बढी अब त्यो आगो बाल्दा बाल्दै बाहिर आगो बाल्ने, पराल बाल्ने गर्ने चलन हुन्छ नि, अनि त्यसले पनि त्यो आगोहरू हावाले उडाएर चाहिँ अर्को घरमा लैदिने, जल्ने सम्भावना बढी हुन्छ, आगो लागेको सम्भावनाहरू बढी हुन्छ। त्यसरी यसबाट पनि बच्नुपर्छ। त्यसरी जथाभावी चाहिँ नि आगो बालेर बस्ने, बाहिर बस्ने होइन। अब ठुला मुढाहरू अलिअलि बालेर अलिक सुरक्षित तरिकाले खाल्टोमा आगो राखेर बाल्दाखेरि त ठिकै होला बाहिर पनि, नत्र भनेदेखि ओपन ठाउँमा चाहिँ जथाभावी चाहिँ आगोहरू बाल्ने, घरमा चाहिँ घर चाहिँ अब बाहिरतिर त त्यो तराईतिर त भुसको छानाहरू हुन्छ होइन, कच्ची घरहरू हुन्छ, त्यसमा आगो लागि हुने सम्भावनाहरू बढी हुन्छ र त्यसबाट पनि बच्नुपर्छ।
हजुर
र त्यो धुवाँ धुलोले फेरि फोक्सोको रोगहरू पनि बढी लाग्छ होइन, श्वास प्रश्वासको रोगहरू। यी सबै कुराहरू अब इमिडिएट हुने घटनाहरू, पोल्ने, जल्ने होइन, बच्चाहरू झन् आगोमा पर्ने यस्तो पनि हुनसक्छ इमिडिएट घटनाहरू होइन। यसबाट पनि घटनाहरू पनि बच्नु पर्यो। अर्कोतिर चाहिँ घरमै आगो लागि हुनसक्छ, गाउँमै आगो लागि हुनसक्छ होइन। यी कुराहरूमा नि यो जाडो समयमा चाहिँ नि आगो तापेर बस्दाखेरि ध्यान दिनुपर्ने हुन्छ।
हजुर। डाक्टर साहब, अब यो भनिरहँदाखेरि अब चिसोको समयमा विभिन्न किसिमका रोगहरू पनि लाग्छन् होइन, कस्ता रोगहरू लाग्न सक्छन् र कसरी त्यसलाई सुरक्षित रहने?
र हजुर हजुर, अब यो के छ भन्दाखेरि अब लाग्ने त सबै किसिमका रोगहरू सबै समयमा लाग्छन्, तर यस बेला चाहिँ नि यो जाडोमा चाहिँ बढी भाइरल डिजिजहरू नि, इन्फ्लुएन्जाहरू बढी हुने हुन्छ होइन।
हजुर
अब खोकीको बिरामीहरू पुरानो खोकी छ भने खोकी दमहरू बढ्ने हुन्छ बुढाबुढीहरूमा दमले चाहिँ सताउने हुन्छ, चिसोले गर्दाखेरि र धुवाँ धुलोले गर्दाखेरि पनि निमोनिया हुन्छ त्यस्तै। अनि बच्चा बच्चीहरूमा पनि ब्रोन्काइटिसहरू हुनसक्छ चिसोले होइन, रुवाखोकीहरू लाग्ने बढी हुनसक्छ। अनि त्यस्तै चाहिँ नि पखाला पनि चल्छ हेर्नुहोस्, भाइरल डायरिया पनि हुन्छ।
हजुर
त्यसबाट चाहिँ नि छालाका रोगहरू पनि हुन्छन् होइन, छाला चिलाउने रोगहरू हुन्छ, किनभने नुहाउन पनि सक्दैन, त्यति बढी चिसो हुन्छ होइन, सरसफाइ पनि त्यति हुन्न, अनि हात चाहिँ कठाङ्ग्रिने हुन्छ राम्रो, त्यो हुँदाखेरि इक्जामहरू हुने, छालाका रोगहरू हुने, अनि आँखा चाहिँ ड्राई हुने, यी छालाका रोगदेखि लिएर पेटको रोग सबै फोक्सोको रोगहरू धेरै नै हुन्छ यो समयमा।
हजुर
अनि मुटुमा पनि के हुन्छ भन्दाखेरि यो बेलामा चाहिँ प्रेसर हाई हुने हुन्छ, किन भन्दा रक्तनलीहरू चाहिँ बाहिरपट्टिका छालाका रक्तनलीहरू साँगुरिन्छन् होइन, साँगुरिएपछि अनि त्यो रक्तचाप बढ्छ, ब्लड प्रेसर हाई हुने हुन्छ होइन। त्यस भएर यो जाडोको बेलामा बाहिर मर्निङ वाक पनि गर्नु हुँदैन धेरै, झन् ब्लड प्रेसर बढ्ने होइन, हार्ट एट्याक हुने त्यस्तो सम्भावनाहरू बढी हुन्छ। त्यसो भएर यसमा चाहिँ नि अलिकति न्यानो भएर घरमै बस्नुपर्छ र बरु औषधिहरू नियमित रूपमा खाने, त्यो चाहिँ गर्दाखेरि राम्रो हुन्छ।
हजुर। हुन्छ डाक्टर साहब, समय दिनुभयो, धन्यवाद।
हस्।
उहाँ त्यो वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर विधानिधि पौडेल। तराई मधेसमा बढेको चिसो सम्बन्धी यो सामग्रीका साथ आजलाई समय सन्दर्भ कार्यक्रमै पुरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।